सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, बागमती प्रदेशको राजधानी हेटौडाबाट काठमाडौँ जोड्ने सबैभन्दा छोटो मार्ग हो भिमफेदी कुलेखानी मार्ग, जुन मार्ग अहिले निर्माणको क्रममा छ। बागमती प्रदेश सरकारले सो मार्गको निर्माण गरिरहेको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुँयालले सडक निर्माणको क्रममा लापरवाही भएको जनगुनासो आएपछि सडक निर्माण गरिरहेको निकाय यातायात पूर्वाधार निर्देशनालय हेटौडालाई फोन मार्फत काम गुणस्तरीय गर्न ठाडो निर्देशन समेत दिएका छन्। हेरौँ एक रिपोर्ट। साँघुरो सडक, अत्यास लाग्दा मोडहरूले हेटौडा काठमाडौँ जोड्ने छोटो मार्ग अन्तर्गतको भिमफेदी कुलेखानी सडक सञ्जाललाई डरलाग्दो बनाइरहेको थियो। 16 किलोमिटरको भिमफेदी कुलेखानी सडकमा वर्षेनी साना गाडी दुर्घटना हुँदा यात्रुले ज्यान गुमाउने गरेका छन्। साँघुरा सडकका कारण सवारी साधन दुर्घटनाको उच्च जोखिममा छ भिमफेदी कुलेखानी सडक। यो सडकमा दैनिक हजारौं सवारी साधन र मोटरसाइकल आवत जावत गर्ने गर्छन्। चट्टानसहितको अजङ्गका पहाडमा बनाइएका सडकबाट तल हेर्दा यात्रु जसङ्ग हुने भिमफेदी कुलेखानी सडकले भने अब काँचुली फेर्दैछ। बागमती प्रदेश सरकारले भिमफेदी कुलेखानीको साँघुरो सडकलाई भीमफेदीदेखि देउरालीसम्म र देउरालीदेखि कुलेखानीसम्म गरी दुई भागमा सडक निर्माण गरिरहेको छ। बागमती प्रदेशको राजधानी हेटौडा र सङ्घीय राजधानी काठमाडौँ जोड्ने सबैभन्दा छोटो दूरीको वैकल्पिक मार्ग हेटौडा भिमफेदी कुलेखानी सिस्नेरी दक्षिणकाली हुँदै फर्पिङसम्मै प्रदेश सरकारले स्तर उन्नति गरिरहेको हो। भीमफेदीदेखि देउरालीसम्म 8 किलोमिटर 17 करोड र देउरालीदेखि कुलेखानीसम्म 7.5 किलोमिटर सडक 15 करोड लागतमा निर्माण भइरहेको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। दुर्घटनाको अति जोखिमयुक्त भीमफेदीदेखि देउरालीसम्म मोतीदान रायमाझी जेभी र देउरालीदेखि कुलेखानीसम्म मोतीदान एसबिए जेबीले ठेक्का पारेर काम गरिरहेको हो। प्रदेश सरकारले भैँसीदेखि फर्पिङसम्मको सडक निर्माण गरिरहँदा स्थानीय भने धेरै खुसी छन्। विगतमा जोखिम सडकको यात्रा गर्नुपर्ने बाध्यता बोकेका स्थानीयले अब फराकिलो सडकको यात्रा गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका हुन्। त्यति मात्र होइन, सडक निर्माणको क्रममा स्थानीयले नै काम पाएपछि उनीहरूमा अझ खुसी बढेको छ।
र स्थानीयको तर्फबाट पनि हामीले सक्ने सहयोग गरिरहेका छौँ र यसले गर्दाखेरि हाम्रो यो जुन भैँसे भीमफेदीको अहिले यो जुन बाटो बनिरहेको छ यसमा चाहिँ दुईवटा तिनवटा वडा लगभग पर्छ। तिनवटा वडामध्ये अहिले एकदम कामको स्पिड चाहिँ 6 नम्बर वडामा भइरहेको छ र 4 नम्बर वडामा चाहिँ विशेष अलिकति त्यहाँ मुआब्जा र स्थानीयको बिचमा चाहिँ निकै कुराहरू नमिलेर अहिलेसम्म 4 नम्बर वडामा काम सुरु गर्न सकिरहेको छैन। र सकेसम्म जसरी हुन्छ छिटो जुन समय अवधि तोकेर चाहिँ काम ठेकदारले लिएको छ त्यो समयभित्रै काम सम्पन्न भएर हामीले यसलाई चाहिँ जति सक्दो छिटो चाहिँ युज गर्न पाए हामी स्थानीयलाई पनि राम्रो हुन्छ। साथै यो बाटोबाट काठमाडौँ जाने मान्छेहरू धेरै ओहोरदोहोर गर्ने भएको नाताले उनीहरूलाई अहिले धेरै असहजता भइरहेको छ, बाइपासबाट हिँड्नु परिरहेको छ। त्यसमा चाहिँ तपाईँको खोला खुट्टा डुबाउनु पर्ने लगायत 1 घन्टामा पुग्ने ठाउँमा 2 घन्टा लाग्नुपर्ने भइरहेको छ। यसमा चाहिँ हामीले सक्दो सहयोग गरेर जसरी हुन्छ छिटो र छरितोसँग चाहिँ यो काम सम्पन्न होस् भनेर हामी सबैजना लागिमेली काम सघाइरहेका छौँ, काम पाइरहेका पनि छौँ। स्थानीयहरूले जति पनि यहाँ काम गरिरहनु भएको छ उहाँहरू सबै यहीँको स्थानीय लोकल हुनुहुन्छ। उहाँहरूले अब जे जस्तो सुकै भए पनि घरमा बेरोजगारीबाट अलिकति भए पनि आर्थिकको चाहिँ वृद्धि गर्नु पाउने मौका पनि भएको छ।
प्रदेश सरकारले जुन यो काम पुल सडकहरू गरिरहेका छन् यसमा चाहिँ अब स्थानीयको नाताले म चाहिँ खुसी नै छु र यहाँको जनताहरू पनि खुसी नै छन्। अब देशमा जुनसुकै पार्टी आए पनि प्रदेश सरकारले गरेको काम चाहिँ छिटो होस् भन्ने चाहन्छु र राम्रोसँग रहोस् भन्ने ऊ छ। र हामी स्थानीय भएको कारणले गर्दाखेरि सरसहयोग पनि हामीले यो डिएससी कन्स्ट्रक्सनले काम गरिरहेको छ, उहाँलाई सरसहयोग पनि हामीले गरिरहेका छौँ स्थानीयको नाताले। र अब जनताले भोग्नु परेका अब यो बाइपासबाट गाडी चल्नु परिरहेछ, 2 घन्टा 3 घन्टा लाग्ने ठाउँमा यो सडक छिटो बन्देदेखि 1-1.5 घन्टामा पुग्ने छ। त्यसरी हामी सबैजना चाहिँ खुसी छौँ र छिटो बनोस् भन्ने चाहन्छौँ।
गत चैत 18 गतेदेखि काम सुरु गरेको निर्माण कम्पनीले एक वर्षभित्र सडक निर्माण गरिसक्ने भनी सम्झौता गरेको थियो। सम्झौता अनुसार आगामी साउन 15 गतेभित्र सडकको स्तर उन्नति कार्य पूरा गरिसक्नुपर्नेछ। हालसम्म करिब 60% भौतिक प्रगति रहेको प्रदेशको यातायात पूर्वाधार निर्देशनालयले जनाएको छ। हाल सडकमा सवारी साधन सञ्चालनमा रोक लगाएर स्ल्याब ढलानको काम भइरहेको छ। चैत 10 गतेभित्र बन्द सडकलाई सञ्चालन गर्ने तयारी भइरहेको छ। भिमफेदी कुलेखानी सडकको अहिले खतरायुक्त मोड सुधार गर्दै साबिकको करिब 3 देखि 4 मिटर फराकिलो सडकलाई 6 मिटर फराकिलो बनाउन लागि हो। हेटौँडा काठमाडौँ जोड्ने छोटो मार्ग भिमफेदी कुलेखानी मात्र नभई सिस्नेरी दक्षिणकाली र फाखेल हुमाने भन्ज्याङ क्षेत्रमा पनि सडक स्तरोन्नति भइरहेको निर्देशनालयले जानकारी दिएको छ। स्तरोन्नति कार्य सम्पन्न भएपछि 2.5 घण्टामै हेटौँडाबाट काठमाडौँ पुगिने दावी भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयालको छ।
भने 100 को हाराहारीमा पुलहरू निर्माण सक्न सक गरियो भनेर 2078 साल असारको मसान्तमा भनौँला भन्ने छ। त्यसो हुँदा 33वटा पुल उद्घाटन गरिसक्यो। यही हप्तामा पनि हामी 5-6वटा पुल उद्घाटन गर्छौँ। यस पछाडि 55वटा जति पुल निर्माणको क्रममै छन् र डिपिआरको चरणमा पनि छन् र करिब 100 को हाराहारीमा पुल चाहिँ हामीले सक्न सकको अवस्थामा पुर्याउनको लागि बाध्यकारी ढङ्गले हाम्रो प्रदेश सरकार बाध्यकारी ढङ्गले काम सिर्जना गरिरहेको छ। किनभने कति बनाउने त हाम्रै कुरा हो, यसका लागि हामी कोसिस गरिरहेका छौँ। 100 को आसपास पुर्याउन सकिन्छ होला पुलहरू, डिपिआर सकिसक्ने र निर्माण अन्तिम अन्तिम चरणमा पुर्याउने तहमा चाहिँ 100वटा पुलको लक्ष्य छ।
कुलेखानी भिमफेदी सडक खण्ड स्तर उन्नति कार्यमा लापरवाही भएको भन्दै स्थानीयले मन्त्रीलाई गुनासो गरेका थिए। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले सडक निरीक्षणमा गएका बेला स्थानीयले यस्तो गुनासो गरेका हुन्। सडक स्तर उन्नति कार्यका क्रममा स्ल्याब ढलान गर्दा भाइब्रेटर नलगाई ढलान गरिएको, यातायात पूर्वाधार निर्देशनालयका प्राविधिकले नियमित निगरानी नगर्ने लगायतका गुनासो मन्त्री समक्ष गरेका थिए। मन्त्री फुयालले गुनासो सुन्ने बित्तिकै निर्देशनालयका निर्देशक डाक्टर सहदेव बहादुर भण्डारीले सडक निर्माणमा निगरानी बढाउन ठाडो निर्देशन दिएका छन्।
नमस्कार। बागमती प्रदेश स्थायी राजधानी हेटौँडा आउनको लागि केन्द्रीय राजधानीबाट सबैभन्दा छोटो बाटोको हामी खोजी गरिरहेका छौँ। त्यो मध्येको छोटा मध्येको एउटा बाटो यो पनि हो। यो भनेको चाहिँ बल्खु, फर्पिङ, फाखेल, कुलेखानी, भिमफेदी हुँदै भैँसेसम्मको सडक एउटा सडक हो। अर्को रामचन्द्र भन्ज्याङ, राम्चे भन्ज्याङ, रामचन्द्र भन्ज्याङ हुँदै आउने अर्को पनि सडक हो। साथसाथै हामीले सतुङ्गलदेखि कलङ्की हुँदै इन्द्र सरोवर हुँदै आउने बाटो पनि सडक पनि हामीले तयार गरिरहेका छौँ। त्यसै गरी अहिले भर्खरै हामीले केन्द्र सरकारको पनि मद्दतमा थानकोटदेखि चितलाङ हुँदै इन्द्र सरोवर हुँदैको बाटो पनि तयार गरिरहेका छौँ। त्रिभुवन राजपथ पनि अगाडि छ, कान्ति राजपथ पनि काममा अगाडि छ। त्यसपछि आज म उभिरहेको ठाउँ भनेको मदन भण्डारी मार्ग अन्तर्गतको कुलेखानीदेखि भीमफेदीसम्मको सडकको खण्ड हो। यो 16 किलोमिटर हामीले पिच गर्ने र यस्तै ढलान गर्ने काम चैतको 10 गते सक्छौँ र 11 गतेदेखि यहाँबाट सडक खुल्ला गर्ने योजना छ। 2 महिनाका लागि हामीले सडक रोकेका छौँ। हामीले जनतासँग क्षमा पनि मागेका छौँ। कामकै लागि नरोकी पनि भएर नत्र स्तर उन्नति राम्रो नहुने भयो। यसैले गर्दा हाम्रो यो काम चाहिँ तेज गतिमै भएको छ। तपाईँहरूले हेरेर आउनुभयो, कस्तो लाग्यो बरु तपाईँहरूलाई पनि म सोध्न चाहन्छु। कुलेखानीदेखि देउरालीसम्मको खण्ड त दुवैतर्फको दुवै साइड हाम्रो क्लियर भइसकेको होला, निर्माण तपाईँले देख्नु होला। म आज हेर्न आइरहेको छु। हामीलाई रिपोर्ट त्यही नै प्राप्त भएको छ, हाम्रो प्राविधिक पनि प्रशासनिक रिपोर्ट पनि यही प्राप्त भएको छ र जनताको सपना अनुसार हामी गतिवान ढङ्गले काममा अगाडि बढिरहेका छौँ र हाम्रो कार्यतालिका अनुसार बागमती प्रदेश सरकार यो काममा सफल नै छ। ल म यहाँ सडककै त्यो ढलानमाथि नै उभिरहेको छु। यो काम गराउँदाखेरि चाहिँ प्राविधिक कसलाई खटाउनु भएको छ, पुरै समय रहनु पर्यो। अनि लेभल मिल्यो या मिलेन, भाइब्रेटर लगाइयो या लगाइएन, त्यो प्राविधिकले भिडियो रिपोर्ट गर्ने गरी तयारी गर्नु।
प्रदेशको राजधानी आउजाउ गर्न सडकको कारण समस्या भएको आवाज प्रदेश सभामा उठाउने गरेका छन्। सडकको स्तर उन्नति गर्न उनीहरूले दबाब दिँदै आएका थिए। प्रदेश सरकार स्थापनाको सुरुवाती चरणमा प्रदेश सभा बैठकमा सांसदहरूले हेटौँडा आउने सडक खतरायुक्त भएको भन्दै स्तर उन्नति गर्न आवाज उठाएका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सांसदहरूले आवाज उठाउनु अघि नै उक्त सडक स्तरोन्नतिका लागि प्रक्रिया अगाडि बढाइसकेका थिए। दर्शकवृन्द, आज महाशिवरात्रि। महाशिवरात्रिका दिन शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। हेटौँडा 4 स्थित पशुपतिनाथको मन्दिरमा पनि दर्शनार्थीहरूको भिड लागेको छ। पशुपति मन्दिरमा शिवरात्रिको दिन कस्ता दृश्य देखिए र के भयो पशुपति मन्दिरमा, हेरौँ एक सामग्री। बिहिबार शिवरात्रिको अवसरमा देशभरका शिवालयहरूमा श्रद्धालुहरूको भिड लागेको छ। यसैबीच हेटौँडाको पशुपतिनाथको मन्दिरमा बिहानैदेखि शिवभक्तहरूको घुइँचो लागेको छ। यद्यपि पशुपति मन्दिरमा यस वर्ष कोरोनाको प्रभावका कारण पोहोर सालको तुलनामा माहौल भने कम देखिएको छ। हिन्दूहरूको महत्त्वपूर्ण चाडमध्ये एक मानिने महाशिवरात्रि देशका शिवालयहरूमा भक्तजनहरूले पूजाआजा गरेका छन्। शिवरात्रि पर्व फागुन कृष्ण चतुर्दशीका दिन मनाइने गरिन्छ। यस दिन रातभरि जागा रहेर भजन कीर्तन गरेर धुनी बालेर शिवको पूजा आराधना गर्ने चलन छ। कोही भने यस दिन उपवास पनि बस्ने गरेका छन्। शिवरात्रिको दिन हेटौँडा 4मा रहेको भुवनेश्वर पशुपति मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। भिडलाई व्यवस्थित गर्न वडा प्रहरी कार्यालय हेटौँडाका प्रमुख प्रहरी निरीक्षक कृष्णप्रसाद विष्टको नेतृत्वमा प्रहरी परिचालन गरिएको छ। कोरोना महामारीपछि सम्भवतः हेटौँडाको पशुपति मन्दिर भक्तजनका लागि पूर्ण रूपमा खुल्ला गरिएको छ। महामारी नियन्त्रण रोक्न सरकारले लकडाउन गरेपछि मन्दिर पनि बन्द गरिएको थियो। नगरभरका दर्शनार्थीले पशुपति मन्दिरमा पूजा आराधना गरेका छन्। यस दिन बिहानै उठेर नुहाई धुवाई गरी शिवलिङ्गमा बेलपत्र, जल, दुध अर्पण गरेर शिवको पूजा सार्थक हुने हिन्दू मान्यता रहिआएको छ। यस दिन भगवान शिवको उत्पत्ति भएको सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको साझा मान्यता रहिआएको छ। एक पौराणिक कथा अनुसार समुद्र मन्थन गर्दा निस्किएको विषलाई भगवान शिवले यसै दिन पिएका थिए। त्यही विष पिउँदा उनको कण्ठ अर्थात् गला निलो रङको भएकाले उनलाई नीलकण्ठ नामले पनि पुकारिन्छ। शिवपुराणको ईशान संहितामा बताइए अनुसार फागुन कृष्ण चतुर्दशीको रात्रिमा भगवान शिव करोडौं सूर्य समान प्रभाव भएको लिङ्गका रूपमा प्रकट भएका थिए। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै रहनुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट प्रसारित पहिलो satellite television National Gold Television.